बेला बेला चुप्प गर, मनको कुरो फुक्क गर। Bye bye. So hello, नमस्ते, नमस्कार, फेरि पनि हजुरहरूको माझ आइपुग्यो डार्लिङहरू, मेरा प्यारा प्यारा डार्लिङहरू, तपाईँहरूमाझ उपस्थित भइसक्यो प्रेम भ्लग है। के छ त गाइजहरू यार, यसो माया देखाउन कम भयो, माया देखाउनु पर्यो। सो आजको भ्लग म सुरु गर्दैछु हाम्रो टक्क लाएर यता कपनबाट है। बाँकी त तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कहाँ जाँदैछ के गर्दैछ भन्ने कुरो चाहिँ। अब हामीहरू आज जाँदैछौँ, कहाँ जाँदैछौँ, कहाँ खै कता कता जाँदैछ, कुन ठाउँ जाँदैछौँ, कहाँ हो ठाउँको नाम? थेत्तेरिका ठाउँको नामै थाहा छैन यार, त्यत्तिकै हावातालमा बोले यार। कहाँ जानु लागेको भाइ? म यताबाट हराएँ भने छैन। यता हाम्रो आदरणीय दाजु सनम दाजुको न्यु वर्कसप खुलेको थियो, अनि त्यहाँ आउने आउने भन्ने भएको थियो, आउन पाएको थिएन। सो आज यसो निस्किदिएको नि त, अनि दाजुको वर्कसपमा पनि भिजिट गरियो। त्यो राजकुमार थापा मगर भन्ने भाइ हो कि दाइ हो खै, उमेरले त भाइ नै होला। त्यो राजकुमार थापा मगर भन्ने भाइको अलिकति माथिपट्टि रहेछ वर्कसप चाहिँ आदरणीय हाम्रो दाजुको। अब मेरो भिडियो एकदमै भाइरल भिडियो हुने भयो, सबैजनालाई म रिकमेन्डेड गर्थेँ, आउनुहोस् दाइकोमा बाइकहरू बनाउनुहोस् है भनेर भन्थेँ। हेर्ने दुई चारजना साथीहरूले पनि, मेरा केटा हाम्रो ग्रुपको केटाहरूले पनि टक्क लाएर आएर टक्क लाएर बनाए हुन्छ है। त्यहाँ चाहिँ हाम्रो दाजुहरूकोमा सुपथ र सुलभ मूल्यमा बाइक बन्छ केटा हो है त। कहाँ आएँ कता जाने हो केही अत्तो पत्तो नाचे नाचे, तर कता जाने हो भन्ने कुरो चाहिँ अत्तो पत्तो नाचे। यताबाट कता जान्छ त्यो पनि अत्तो पत्तो नाचे। रुगा लाएर वाइल्ड रुगा लाएर केटा हो मलाई त। यो कताको बाटो आएँ म, यसो गरेर यसो गर्नु भन्नुहुन्थ्यो सोनम दाइले, खै कसो गर्ने गर्ने भयो म त। तिमीलाई माया गर्छु। यताबाट सोधौँ न एकचोटि दिदीलाई, ए फोनमा रहेछन्, काहीँ न काहीँ त निस्केला नि यार। बहिनी दिदी, यहाँबाट जोरपाटी के अरे बौद्ध निस्किन्छ जोरपाटी,
यहाँबाट निक्लिनु निक्लिन्छ तर टाढा पर्छ नि।
कहाँबाट जाने होला है?
यो फैकाबाट, खरिबोटबाट फैका जानु।
ऊ खरीबोट भनेको ऊ त्यहाँ चोकमा,
अनि त्यहाँबाट फैका जाने बाटो कहाँ हो भनेर सोध्नु, अनि त्यहाँबाट सिधै गयो भने पुगिन्छ।
नत्र म यहाँबाट मूलपानी निस्किनु पर्ने हो कि बोडे मूलपानी?
मुलपानी ए क्रिकेट स्टेडियमदेखि ए त्यसो भए त यहाँबाट जानु होइन, यो गल्लीबाट, अनि यतापट्टि एउटा बाटो देख्नुहुन्छ, त्यहाँनिर निक्लिनु न।
अँ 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 यता निस्किने?
पल्लो रोड निक्लिने बाटो छ क्या।
ए हस्, thank you. खै thank you त भन्यो केटीको मिठो हाँसो देखेर, तर केटा हरायो भने छैन। ल हराइगयो नि, यहीँ हराइगयो, अन्तको त के कुरा गरेको अरे। ए म त कता ढले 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 ढले, म त ढले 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 ढले। यता निस्किने बाटो छ अरे। मलाई थाहा भइसक्यो केटा, आज म दिनभरि यहीँ घुम्छु भनेर, किनभने मलाई थाहा नभएको बाटो हिँडिरहेको छु। हराउनु चाहिँ अभियसली हराउँछु जस्तो लाग्छ केटा मलाई चाहिँ है। जय शम्भु। अब यता लाग्ने रे नि त, कता लाग्ने हो थाहा छैन, लाग्नु चाहिँ लाग्ने, लाग्ने।
बेला बेला चुप्प गर, मनको माया फुक्का गर। कसम यार म कहाँ जान लागेको भन्ने कुरो मलाई पनि थाहा छैन यार। यो के हो, के हुँदैछ यो देश कता जाँदैछ? देश त गयो भाडमा, म कता जाँदैछु? मलाई चाहिँ पुग्नु पर्यो बोडे मुलपानी। बोडे मुलपानी पुगे भयो मलाई, देश जसुकै जाओ। कुरो बुझ्नुभयो हजुर? म त तिमीलाई दाजु स्ट्यान्ड माथि गर्नु है, लडिएला लड्नुहुन्न मेरो दाजु, लड्नुको पीडा हमको मालुम है। ओके ओ मायासँग त्यो नानीसँग सल्लाह गरेर त आइयो। मुलपानी मुलपानी कता जाने हो यार? कसलाई सोध्ने त, सोध्ने मान्छे नै भेट्दैन।
किन्दिनँ।
ल यहाँबाट मुलपानी निस्किन्छ यहीँबाट। धन्यवाद। हरायो केटो, हरायो केटा हो। प्रेम ब्लग्स भन्ने मान्छे हरायो। सकिएन त अब क्या होगा तेरा कालिया? छैन बाटो, बाटो छैन।
होइन, बाइक राखेको रहेछ बाटोमा।
ला बर्बाद बनाएछ त।
म तल आलुभरि पुग्न लाएर भन्दो रहेछ, फेरि यहाँबाट आएको त।
ए बाटोमा यसरी बाइक चाहिँ राखिदिनु भएन है साथीहरू, मान्छेहरूलाई आउन जान गाह्रो हुन्छ। यहाँबाट कहाँ निस्किन्छ दिदी अगाडि बौद्ध?
हजुर, अरूबाट चोक।
त्यहाँबाट कहाँ निस्किन्छ? आरिबारी चोक भनेको त्यहाँबाट मुलपानी जान मिल्छ है?
मुलपानी जानुहुने तपाईँ?
अँ
मुलपानी जानुहुन्छ भने त्यो अरूबाट चोकबाट सिधा तल झर्ने, तल पुल पक्र्ने अनि तल त्यो दक्षिण ढोका पुग्ने नि हुन्छ।
अँ अँ मकलबारी। अँ
अँ, मङ्गलबारी पुग्यो, थाहा पाउँछ।
अँ
अहिले म पनि त्यो मेडिकल कलेज जाने हो कि त्यहाँबाट सिधै तल।
ए
मलाई यो ट्रकले
अगाडि बाइक रहेछ खै त। ओ बाइकवाला दाजुहरू के बाटोमा राखेको यार?
बन्द गरेर बसेको
यसरी बाटोमा बाइक राखेर बाटो जाम गर्न चाहिँ मिल्दैन केटा हो है। जस्तो जे भयो नि त्यो चाहिँ थाहा हुनुपर्छ। अब हामी कहाँ जाने मान्छे, ऊ दिदीले बच्चा बोकेर हिँड्नु भएको बिचरा,
हस्पिटल लानु।
हस्पिटल लानुपर्ने रे बच्चालाई। अनि
तलबाट गएको, तल भन्दो रहेछ, झझरले फाटिरहेछ कि।
के भएको नानीलाई ज्वरो आएको?
हजुर, नानु सन्चो छैन कि।
ए अनि बाटै बन्द गरिदिएपछि त समस्या हुन्छ नि,
के गर्दैछ त्यो अगाडि चाहिँ?
होइन त? त्यताबाट पनि जान्छ क्या माथि?
होला कि।
त्यहाँबाट जान्छ बहिनी माथि? ठिक छ ठिक छ त, अलि अगाडि गयो केही फरक पर्दैन। बाटो बन्द हे माया रहेछ नि रहनलाई, गल्ली गल्ली हाल्या छ भनलाई। ए बाबा बाबा बाबा, ए बाबा जान्छ त यहाँबाट निस्किन्न क्या हौ?
तल निस्किन्छ दिदी। बर्बाद, टोलमा फसियो फसियो, काठमाडौँकै टोलमा फस्न थालियो यार। अन्त चाहिँ अब के हुक्म लाग्यो होला र खै। आजको दिन चाहिँ बडो ताजुब लाग्दो दिन भयो त हौ। मैले फर्काउनु लाग्छु है यहीँ। के पनौती लगाएको यार आज यो। तेरिका। हैट, गाह्रो भयो यार, हात दुख्ने मात्रै भयो फोकटिया। म त ढले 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 भयो, हैट, मरिहाल्यो नि। कारमा फसिएछ यार। आमामामा, हैट हातै दुख्यो यार। हैट, त्यो एउटा बहिनीले माथिबाट जान्छ भन्थ्यो, त्यो भएर आएको। बाबा हात दुख्यो। राम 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 राम। यतै कताबाट होइन र, जता सिधै बाटो होस् यार। बल्ल बल्ल बाइक मोडेर आएँ केटा हो यार। त्यही भएर नचिनेको बाटो सकेसम्म नहिँड्नु भन्छन् क्या मान्छेहरूले, त्यो बेटर रहेछ यार। आमा आएको पनि त दुःख पायो त, यता नि गल्ली उता नि गल्ली, बाइक मोड्ने ठाउँ नभएर लास्ट दुःख पायो नि साथीहरू। अब यता कहाँबाट हिँड्ने खै, यस्ता यस्तरी आउँछन् यार यो लेडिजहरू, लेडिज दिदीबहिनीहरूले प्लिज यार अलिकति सेफ चलाइदिनु होला प्लिज हजुर। राम्रो चलाउनुहुन्छ कतिपय दिदीबहिनीहरूले, तर कतिपय दिदीबहिनीहरूले लास्टै डरलाग्दो चलाउनुहुन्छ यार, कसम भनेको। किनभने एउटा घटना घट्नलाई धेरै समय लाग्दैन, धेरै ठुलो गल्ती नै चाहिँदैन, एउटा सानो गल्तीले गर्दा कतिको ज्यान गइरहेको हुन्छ है। सो त्यही भएर बाटो काट्दा अनि बाइकहरू मोड्दा है अनि एकदमै ध्यान दिनु होला। हजुरको एउटा सानो गल्तीले अरूको ज्यान गइरहेको हुन्छ। भन्छु यार म चाहिँ कहाँ आइपुग्यो अब चाहिँ म। ल ल ल ल ल ल ल ल ल। एउटा इन्ट्रो बनाउनु पर्ने थियो मैले, खै त। हामीलाई गोली हो, गोली हो। हरिबोल।
काम भएको सबै भ्याउनु पर्ने स्थिति आयो है। अब म धेरै बस्दिनँ होला नि त अब भन्दा, त्यही भएर के कति काम छन् सबै सकाउने भन्ने कुरो चाहिँ आयो है साथीहरू। काम सकाउने अनि लाग्ने। जाउँ जाउँ साथी, सरी है। ला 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 ला, बिचरा कन्फ्युज बनाइदियो नि त हौ। म नि नचिनेको बाटो हिँडिरहेको छु, आफै कन्फ्युज छु, अनि अरूलाई कन्फ्युज बनाउँदै हिँडेर हुन्छ त भाइ। सकेसम्म मेरो उद्देश्य भनेको कसैलाई दुःख नदिने हो, कसैलाई अरूलाई पनि दुःख नदिने, आफूले पनि दुःख नपाउने भन्ने मेरो कन्सेप्ट हो। तर आफूले दुःख त वाइल पाइरहेको हुन्छ यार कहिलेकाहीँ त। अब यस्तो लाग्छ दुःख पाउने स्टार्टिङ पोइन्ट नै अब सुरु भयो जस्तो लाग्छ मलाई चाहिँ। भन्छ नि केटा हो, भगवान् कसैको कोही नभएपछि भगवान् हुन्छन् रे। त्यो भएर म चाहिँ जस्तो सुकै दुःख जे भए नि भोग्न तयार, सबै भोगिदिन्छु म। भगवान्ले साथ दिन्छन्। दुःख हुन्छ जीवनमा, अब दुःख भयो भन्दैमा रुने कराउने मेरी आमै भन्ने कुरो पनि भएन। यताबाट बाटो छ कि छैन कसलाई सोध्न नि अप्सन आइसक्यो अब त, यत्र हुने हो। ए मेरा भाइ हो, मेरी बहिनी कता जाने, बाटो छैन बोलाउने रहेछ नि आँसु। ए भाइ यो बाइकमा नभएको पेट्रोल चाहिँ किन सक्न लागेको? ए प्रेम,